चिनीको अभाव हो। यहाँ नेपालभरिमा पुर्याउनलाई अलिक गाह्रो पर्छ, नेपालको मात्रै होइन। अब यस्तो अब चारैतिर अब यस्तै त्यो गर्दै गयो भने, अब सरकारले पनि राम्रै काम गर्दै गयो भने त जे होस् ठिक ठिकै हुन्छ होला जस्तो लाग्छ।
बाहिरको भन्दा पनि यहीँको चिनी भयो भने राम्रो लाग्छ मलाई। बाहिर नल्यायो भने यहीँको चिनी भयो भने धेरै राम्रो लाग्छ। किनभने बाहिरबाट ल्याउनु परेन, यहीँको राम्रो हुने भयो भने यहीँको उखु खेतीलाई पनि सबैले पैसा दिनु पायो, त्यही भएर राम्रो लाग्छ।
चिनी अहिले अब चिनी छोडेर अहिले पेट्रोलको अभाव हुँदा त हामी आत्तिएको छैन। पहिलाको सरकार छोडेर अहिले हाम्रो नयाँ सरकार छ, हामीले त्यही कारण यो सरकारलाई लिएर आएको छौँ। अलिक टाइम दिउँ, हामी अहिले चिनीमा आत्तिनु पर्दैन।
हेर्दै जाउँ, अब नेपालमा चाहिँ उखुको उत्पादन कति छ त्यही अनुसार नै थाहा हुन्छ। अब कति जेलसम्म धान छ, अब भण्डार कति छ, रेगुलर उत्पादन छ कि छैन, अब बजारमा रेगुलर सामान दिने गरेर रेटको भाउ वृद्धि बढ्छ बढ्दैन, त्यसमा पनि फरक पर्छ।
इच्छा शक्ति भयो भने चाहिँ धेरै देशले धेरै कुराहरू चाहिँ आफूलाई पूर्ति गरेका छन्। जस्तै नेपालकै परिप्रेक्ष्यमा भन्ने हो भने चिनीको लागि नेपाल आफै आत्मनिर्भर हुनतिर सोच्नुपर्छ। यस्तै एउटा ज्वलन्त उदाहरण, यहाँलाई सामान्य उदाहरण दिउँ। कतार जस्तो देशमा जहाँ चाहिँ धेरै देशले मतलब त्यो नाकाबन्दी लगाउँदाखेरि कतारले अन्तबाट गाई ल्याएर, बाहिरबाट माटो ल्याएर पाले राखेर त्यहाँ जमिन बनाएर गाई ल्याएर पालेर आज कतारबाट चाहिँ दुग्धजन्य डेरी पदार्थहरू चाहिँ बाहिर देशमा निर्यात हुन्छ।
अब विश्वास त गर्नै पर्यो हैन। अब यति आन्दोलन भएको छ, अब आन्दोलनपछि नयाँ सरकार उठेको छ, अब यो सरकारले केही गर्ला कि भन्ने आश त सबैले राखेकै छन्।
अहिलेको सरकारले चाहिँ अहिलेसम्म चाहिँ त्यही प्रमिसिङै, के भन्छ, टास्कहरू गरेछ। अनि एकछिन, के भन्छ, चाँडो चाँडो अहिलेसम्म त के डेभलपै गरिराख्नु भएको छ। सो यो अभाव भनेको नि त्यही अभावै हुन दिनुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ।